त्रिभुवन विमानस्थलबाट उडान भरेको खप्तड एयरलाइन्सको विमान आपतकालीन अवतरणका क्रममा धावन मार्गको पूर्वतर्फ दुर्घटना भयो। तत्काल विमानस्थलको उद्धार तथा अग्नि नियन्त्रण सेवा, सेना, प्रहरी, सशस्त्र बल लगायत उद्धारकर्मीहरू खटिए। विमानमा लागेको आगो निभाउन दमकलहरू आइपुगे। झट्ट हेर्दा साँच्चै जस्तो लाग्ने यी दृश्य नागरिक उड्डयन प्राधिकरणले गरेका आपतकालीन अभ्यास थिए।
यसमा एउटा काल्पनिक कथावस्तुलाई लिएर कुनै एउटा जहाज, अहिलेको अवस्थामा एउटा जहाजमा आइराखेको यात्रुहरू घाइते भएको, यात्रु जहाज एक्सिडेन्ट भएको, त्यस्तो कथाहरू वस्तुहरूलाई लिएर त्यसमा चाहिँ यदि जहाज एक्सिडेन्ट भयो भने त्यसलाई कसरी त्यसमा आगलागी नियन्त्रण गर्ने, त्यसमा भएको प्यासेन्जरलाई कसरी इभ्याकुएट गराउने, हस्पिटल कसरी पुर्याउनेदेखि लिएर त्यसमा कस्तो अवस्था भएको थियो, त्यसमा फ्युलहरू, एयरलाइन्सको रोल के, त्यसमा यात्रुहरूको नातागोताहरूको मान्छेहरूलाई आएको लियो भने चासो, तिनीहरूको यात्रुहरूलाई कसरी डिल गर्ने, एयरपोर्ट व्यवस्था प्रशासनले कसरी व्यवस्थापन गर्ने र एयरपोर्टलाई फेरि सञ्चालन कसरी गर्ने भन्ने व्यवस्थाहरू सबै कुराहरूको बारेमा जाँच हुने भएकोले यो एक्सर्साइज हरेक 2-2 वर्षमा चाहिँ फुल स्केलको रूपमा एउटा कथावस्तुलाई लिएर अनि प्र्याक्टिस गर्ने गरिन्छ।
ल यहाँ सबै फायरहरू सबै भइसक्यो। उहाँको बस्न। Tower scheme स्किम टावरको 1217 उडेको हो। We are just airborne Delhi. ATC team tower just airborne Royal Nepal.
विमानस्थलका चिकित्सक टोलीबाट घाइते यात्रुहरूको उपचार, गम्भीर घाइतेहरूलाई एम्बुलेन्समा अस्पताल लैजाने जस्ता अभ्यास पनि गरिएको थियो। आधा घण्टासम्म चलेको अभ्यासका क्रममा विमानमा आगलागी भएपछि यात्रु तथा चालक दलको उद्धार कसरी गर्ने लगायतका अभ्यास गरिएको थियो। विमानस्थलमा जहाज दुर्घटना भइहाले तत्काल उद्धारका लागि दमकल, एम्बुलेन्स, उद्धारकर्मी लगायत सबै पक्ष कसरी परिचालित गर्ने भन्ने सन्देश यस अभ्यासले दिएको छ।
यसको उद्देश्य त्यही, यसमा संलग्न हुने निकायहरूले आफ्नो भूमिकाहरू प्रष्ट रूपमा गर्न सक्छ कि सक्दैन, टाइममा एम्बुलेन्स आउन सक्छ कि सक्दैन, टाइममा खोज तथा उद्धारको कामहरू हुन सक्छ कि सक्दैन भनेर हामीले चाहिँ यसलाई टेस्ट गर्छौँ। यो यसमा त अब धेरै निकायहरू हुनुहुन्छ, आर्मीको, पुलिसको, प्रशासनको, होइन, बारुण यन्त्रहरूको, सबै जिल्लाहरूको एम्बुलेन्सहरू, हस्पिटलहरू, सबै निकायहरू चाहिँ जसले यो खोज तथा उद्धारको कार्यमा संलग्न हुने निकायहरू हुनुहुन्छ।
हवाई दुर्घटना तथा आगलागी जस्ता आपतकालीन घटनाका बेला सरकारवाला निकाय बीचको समन्वय तथा क्षमता अभिवृद्धि र जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले सङ्कटकालीन अभ्यास गरिएको प्राधिकरणले जनाएको छ। त्रिभुवन विमानस्थलमा 2 वर्षको एक पटक आकस्मिक उद्धारको अभ्यास गर्ने गरिएको छ। यस्ता अभ्यासले विमानस्थलमा हुने जहाज दुर्घटना, आगलागी जस्ता घटना क्षतिको न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।